पछि चाहिँ कर
अहिले त्यो दाना मैले देखाएँ नि, जस्तै यहाँ प्रोसेसबाट आउँछ भने दाना अहिले मैले देखाएँ नि, त्यही क्वालिटी।
हाई क्वालिटी
अनि यो चाहिँ कम्पनीहरूमा ठुलो माल हुन्छ भेला भएको। अनि यो बोरा हालेपछि यसले यस्तो बनाएर पठाइन्छ।
बोरालाई पनि, प्लास्टिकको
बोरालाई, प्लास्टिकको बोरालाई
बोरालाई चाहिँ फेरि
यहाँ हाल्ने, यहाँ ब्लेडहरू हुन्छ अनि हिट हुन्छ। हिट तपाईँ डल्लै डल्ला डल्ला गोली बन्दैन।
पास गर्ने र यो चाहिँ अब यो बोराको र मेटेरियल बनेको है।
यसलाई चाहिँ तपाईँको सबै मिक्स गर्नुपर्छ केमिकल।
सबै हेर्नु, सबैजनाले हेर्नु, पास गर्दै हेर्नु।
साग।
यो अब बनेपछि त्यहाँभित्र अब हल्का तातिएर त डल्लो बन्ने हो त, बन्दिन्छ नि त।
डल्लो पऱ्यो प्लास्टिक नभए डल्लो पर्दैन, घुमाउँदा घुमाउँदा आफै अटोमेटिक तातिन्छ।
जस्तै हामी आगो बाल्छौँ प्लास्टिकलाई,
अनि तातिएपछि गोली गोली बनेर निस्किन्छ कि। ल यता ल, अघि मैले भेला देखाएँ नि डल्लो, अब यहाँबाट यहाँ हाल्ने।
अब यहाँ
अघि हामीले हेरेको अलिकति हाई क्वालिटी हो, यो चाहिँ लो क्वालिटी भएको यसलाई चाहिँ पकाएर फेरि बनाउनु पऱ्यो फिल्टर गरेर क्या। अनि मैले अघि देखाएँ नि त ठुल्ठुलो कालो हाल्नु पऱ्यो। कम्पनीको नामहरू सबै लेखाएको एक लाख सबै लेखेको छ, कम्पनीको नामहरू छ। हेर्नु, एक लाखको लेखाएको छु, एक लाख
सबै लेखेको छ यहाँ।
फिल्टर फिल्टर गर्नु। पानीले चिसो बनाउने, हावाले यसलाई नभए ट्याप्प टालिन्छ। हावाले फुलाएपछि साइजको आउँछ, त्यसको डाई हुन्छ, डाईलाई चित्त बनाउँछ अनि पानीमा चिसो बनाएर ल्याउने। त्यहाँबाट माल हाल्दै भित्रबाट पकाउँदै ल्याउँछ तपाईँको।
यहाँ हेर्नु, भ्यू छ पाएर होइन। त्यसपछि डाईबाट पास गरिसकेपछि एयर हावाले चाहिँ के गर्छ, त्यसलाई
फुलाउँछ,
हल्ला नगर, हल्ला नगर अहिले।
साइजमा फुलाउँछ। अनि त्यसपछि यो टाँसिँदैन।
हावा भएन भने ट्याप्प हुन्छ।
अनि तातो भएकोले गर्दा पानीबाट पास गराइसकेर अनि यो चिसो भएपछि अनि यहाँ निस्केर आएर यो रोल गरिन्छ है। अब यो यही प्रोसेसलाई हामी वान बाई वान अब भिड गर्नु मिलेन त्यहाँ।
हावा भएन भने यस्तो हुन्छ। यसमा एयर छैन, त्यही भएर यो फुल्न पाएन। तपाईँको हावा भएपछि यो फुलेर आउँछ अनि यसलाई पानीले चिसो बनाएपछि अनि साइज भइहाल्छ। हावा भएन भने यसरी तातिएर यो डल्लो बनाउँछ। यो धर्का बोरा हाल्यो पाइपमा दिन्छ।
यो पहेँलो धर्का थियो नि यहाँनिर, हो
यसलाई कलर हाल्यो त्यस्तै आउँछ। यो सेतोमा पनि कलर हाल्नै पर्छ।
यही हो सर पानीमा आएको हाम्रो।
पानीमा आएको सेतो त्यहाँ तातो हुन्छ, त्यहाँबाट चिसो हुँदै हुँदै जान्छ।
अब यो पानी चिसो हुन्छ, चिसो हुँदै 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 जान्छ।
तातो हुन्छ, त्यति साह्रो चिसो
अनि कहाँ छिटो सर्छ त, त्यो त बिस्तारै बन्दै आउने हो, बिस्तारै सर्ने हो नि त।
बिस्तारै बन्दै आउँछ यसबाट।
यसरी साइजमा बन्दै आउने।
पानीमा होइन, सबै मेड इन नेपाल सबै कुरा।
यहाँनिर राख्ने भिडियो होइन, अनि तपाईँको त्यता चाहिँ नसुन तातो हुन्छ है, तपाईँको आफै नाम आउँदै जान्छ।
हजुर।
केही गर्नु नगर्नु, पछि तपाईँले होइन नहलाउनु यति पछि नानीहरूलाई उहाँ भिडियो देखाउँदा हुन्छ कि यसरी नै।
हेर न।
यसको अहिले बन्द छ, यसको पनि त्यही प्रोसेस त्यस्तै हो। यहाँबाट हालेपछि यहाँबाट माल निस्किन्छ, माल निस्केर माथि जान्छ। अनि यो हावा दिएन भने चाहिँ ट्याप्पै हुन्छ, हावा दिएपछि अनि फुलेर अनि आफ्नो साइजबाट यसरी भएर आउने। यो चाहिँ प्लास्टिक बन्ने।
प्लास्टिक। प्लास्टिक।
अनि यो चाहिँ तपाईँको तिरपालको कपडा ल्याउँछौँ, मेसिन त यहाँ छैन, कपडा ल्याएर तिरपाल साइज साइजमा कटिङ गरेर सिलाउने मेसिन हो यो तिरपालको कपडा। यसलाई चाहिँ प्लास्टिक बनाउने एलडी मेसिन भन्छ। यो चाहिँ उल्टो हुन्छ, यो चाहिँ उल्टो हुन्छ, माथि जानुपर्छ, तलबाट माथि जान्छ कि। अनि हावाले फुलाएर उताबाट निकालेर लिएर आउने भने साइज साइज जति हावा दियो त्यति ठुलो साइज हुन्छ।
त्यो ढलानमा लाग्ने प्लास्टिक होइन त, त्यो ठुल्ठुलो प्लास्टिक लामो लामो आउँछ नि,
ढलानमा हावा बढी दियो भने तपाईँको साइज ठुलो भयो, हावा कम दियो भने साइज हावाले मिलाउने, यसमा साइज चाहिँ हावाले मिलाउने हो।
मिलाउने।
यो कलर हालिदिनु पऱ्यो, कलर हालिदिनु रातो, निलो, पहेँलो, सेतो।